ल साथीहरू, श्रमदान, हाम्रो श्रमदान हुँदैछ हेर्नुहोस्। श्रमदाता कति छ? एआईले बनाएको भन्नुहुन्छ होइन सर? होइन कुण्ड सर? एआईले बनाएको भन्छन् क्या साथीहरू। यो पनि एआई नै भन्छ होला होइन?
अघि चाहिँ किन खनेको भन्दा चाहिँ यस्तो बनाउनको लागि चाहिँ यो खनेकोलाई चाहिँ।
यसरी त्यो श्रमदाता हो यो गीत, त्यो पनि अलिकति लाउँदा हुन्छ।
हाम्रो यहाँ श्रमदान भिलेज जुन श्रमदाता रहने त्यसलाई कस्तो बनाउने भन्ने कुरा अस्ति नापेर गएर हामी त्यसको स्केचहरू गर्दैछौँ होइन। त्यसले गर्दाखेरि एभ्री एङ्गलबाट चाहिँ सबै किसिमको काम चाहिँ हुँदैछ, जुन चाहिँ गरेपछि डिपिआरसँग चाहिँ मर्ज भएर चाहिँ अनि यता हामीले संसारभरि चाहिँ देखाउनुको लागि।
गुड मर्निङ, झोरले नमस्कार, शुभ बिहानी, शुभ प्रभात साथीहरू। आज हामी चाहिँ नि के अरे सुम्निमा पारुहाङ चिन्डे डाँडामा श्रमदान गर्ने महा श्रमदान। आज चाहिँ हामी श्रमदान गर्छौँ। कति बज्छ, के के हुन्छ हेर्दै गर्नु होला है साथीहरू। ल साथीहरू, चिन्डे डाँडा चाहिँ अहिले बादलले छोपिसकेको छ। हामी श्रमदान गर्नु जाने त्यहीँ है साथीहरू। अहिले जाँदैछौँ, अहिले बाटोमा छौँ र झोलुङ्गे पुलपट्टि जाँदैछौँ साथीहरू होइन। त्यो माथि गाडीको बाटो पनि छ। पानी बढेछ, पानी पर्ला जस्तो पनि छ आज है, त्यस्तै छ। नानीहरू थुप्रैजना यहाँ खेल्दैछ, मतलब अब श्रमदान जाने होला तिनीहरू पनि। अरू नानी आउँदैछ। आज चाहिँ हामी हर्क साम्पाङ श्रमदान चाहिँ फर्स्ट टाइम जाँदैछौँ ल, फर्स्ट टाइम हो। पहिलादेखि जाने प्लान त थियो, अब नभ्याउने होइन, आज मौका जुर्यो। फेरि हामी चिन्डे डाँडा श्रमदान जाँदैछौँ उकालोमा मजाले। सेकेन्ड टाइम हो हामी यो उकालो चढेको होइन। अस्ति चाहिँ हामी चिन्डे डाँडासम्म त्यतिकै गएको हो हाइकिङ जस्तो। आज चाहिँ श्रमदानमा उकालो चढ्दैछौँ गजबले, पसिना निस्किसक्यो। धरान बजार माथि जिरो पोइन्ट माथि माथि है साथीहरू चाहिँ जाँदैछ श्रमदान गर्नेहरू उकालो। ए भान्जाहरू, good morning.
Good morning uncle, good morning.
श्रमदान हिँड्नु भएको?
हजुर, हाइकिङ अब गरौँ।
श्रमदान हिँड्नु भएको, गुड। हाइकिङ पनि हो, हाइकिङ पनि, हामी पनि हाइकिङ कम श्रमदान हिँडेको।
हजुर,
कहाँबाट आउनुभएको?
हामी कहाँ विराटनगर होइन?
आमा आमा आमा, विराटनगरबाट आउनुभएको? आज श्रमबार, श्रमदान गर्नु थुप्रै यहाँ कति धेरै आउँदै हुनुहुन्छ होइन। चिन्डे डाँडा श्रमदान आउँदै हुनुहुन्छ होइन, श्रमदान गर्नु। श्रमदान गर्ने यो माथि, यो यसको टुप्पो अलिक परतिर पर्छ। आज हामी श्रमदान गर्ने सुम्निमा पारुहाङको प्रतिमा बन्ने ठाउँ त्यही हो, चिन्डे डाँडा भन्छ होइन। अरू निकै माथि माथि पुगिसकेछ, हामीभन्दा छिटो आएछ नि हौ। भेटा, पाथिभरा, स्काई वक अलिअलि देखेछ, नाम्जे है, सुन्दर, ब्युटिफुल, भेरी ब्युटिफुल। ल हेर्नुहोस् धरानको सुन्दर दृश्य, मनोरम दृश्य। भिड जस्तो लाग्छ होइन, भिड जस्तो देखिन्छ, तर हेर्नु त गाई गोरु बाख्रा भिड हुँदैन नि। हामी नेपाली गोर्खाली चाहिँ भिड पाखा पखेरा जस्तोमा गाई गोरु त यस्तोमा बसिरहेछ, हामी त झन् जहाँ पनि कुद्नु सक्छौँ नि होइन र। के आइसक्नु भएछ हाम्रो बहिनीहरू? हामी चाहिँ निकै छिटो हिँड्यौँ भने हामीभन्दा अगाडि आइसक्नु भएछ। कहाँबाट आउनुभयो बहिनीहरू?
हामी धरान 11,
11बाट हो। ए ओके ल, छिटो।
धरान 11 नगरकोट।
ए नगरकोट, 11 नगरकोट, नगरकोट छ र 11मा?
हजुर। अनि त्यो मितेरी फुटसल अनि स्वास्थ्य भन्छ नि, त्यही लाइन भयो हाम्रो।
त्यही त, अहिले चाहिँ मलाई चाहिँ त्यति थाहा छैन धरानमै बसेर भने।
मेमली आऊ न,
ल आउनुहोस् ल, माथि भेटौँ ल।
एउटा फोटो लिइदिनुहोस् न।
बहिनीहरू अघि आइसक्नु भएछ, बिहानै हिँड्नु भएछ क्यारे होइन। हामी चाहिँ भर्खर लाग्दैछौँ। फाइनली साथीहरू हामी श्रमदान गर्ने ठाउँमा आइपुग्यौँ है। यहाँ चिन्डे डाँडाको भ्यू यस्तै छ होइन। थुप्रैजना अघि नै आइपुगेछन्। यहाँ भान्जाहरू ऊ माथि अरुणा माथि पुगिसक्नु, हेर्नु त कडा छ अरुणा। ल चिन्डे डाँडा यही हो साथीहरू, धेरैजना भेला भइसकेछ आज। हामी पनि आइपुग्यौँ आज श्रमबार। अस्ति नै अग्लो बनाएको थियो, भत्केर गएछ यहाँनिर कहाँनिर। त्यहाँ चाहिँ ठुलो बनाएछ अहिले चाहिँ। यो भत्किने सप्रिने हुँदै गर्छ, किनभने जति ठुलो तल बेस बन्छ त्यति नै ठुलो हुन्छ नि। यो चाहिँ बेस ठुलो भएछ, एउटा ढुङ्गा त चढाउनु पर्छ भन्छ होइन। एउटा यहाँ चढाइदिउँ न, एउटा चढाइदियो। म चाहिँ साथीहरू यो पाती चढाउँछु। ल उता चढाउ न। मैले चाहिँ यो काटिसक्नु भएछ अघि नै आएर। के को लागि काट्नुभयो थाहै भएन। गुड मर्निङ है बहिनीहरूलाई सबैजना।
गुड मर्निङ है दाजु।
के को लागि काट्नु पर्ने?
यो स्टलको लागि
ए हजुर हजुर, अघि आइपुग्नु भएछ, हिँड्दै आउनु भएको?
होइन, बाइकमा आएको।
ए हामी चाहिँ हिँड्दै आइपुग्यौँ। च्यानल छ कि
ए हो, ल युट्युबलाई चाहिँ अनि अगाडि बढाउनु होला नि त।
आज बिहान चाहिँ हाम्रो आशिष सर र जीवन सरले पनि श्रमदान गर्नुभएको छ है।
श्रमदान गर्नुभएको छ, बिचराहरू हाइकिङ आउनुभएको है, अहिलेसम्म लामो लामो सास फेरिराख्नु भएको छ क्या उहाँले।
यो सुम्निमा पारुहाङको स्मृति मूर्ति बन्ने ठाउँमा है। उहाँको युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला होइन। अनि म चाहिँ यता छु।
हजुर अघि आउनु भएको हिँडेर?
हजुर, हामी हाइकिङ आएको, 3 जना आएको।
ए कतिजना आउनुहुन्छ? ए मात्रै?
अनि हजुर
हामी चाहिँ हाइकिङ कम, अब यहीँ श्रमदान गर्ने आज दिनभरि कति बेर हुन्छ।
हुन्छ।
फर्स्ट टाइम पाएँ मैले यहाँ श्रमदान गर्नु होइन। Thank you so much.
तपाईँ चाहिँ फर्स्ट टाइम आउनुहुँदैछ?
म बाहिर थिएँ कि, अब आउने प्लान त थुप्रै थियो नि, तर आउनु पाएन। आज चाहिँ फर्स्ट टाइम आएँ।
ल बस्नुन्जेलसम्म तपाईँ आउनुहुन्छ होला नि त।
ल ल आउँछु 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 बहिनी म। Thank you so much बहिनी। ल यहाँ सबैजना भेला हुँदै हुनुहुन्छ हेर्नुहोस् त साथीहरू। अब स्टलको लागि यहाँनिर यो बाँस काट्ने कार्यक्रम हुँदैछ आज।
साउन महिनाको 2 गते पनि, हजुर 2 गते पनि अब प्राय प्राय सुरुवातै यो शनिबार पर्दैछ।
ए हजुर साउन आज 2 गते। शनिबार अब हाम्रो श्रमबार हो।
यो हामीले कोका कन्सर्ट टिम चाहिँ हामी है फेरि ए कोका अरे सुम्निमा पारुहाङ कन्सर्ट चाहिँ कोका पनि थियौँ अन्तिममा, अनि सुम्निमा पारुहाङ 1 2 हामी नै थियौँ।
ए हजुर हजुर thank ए कोकामा हुनुहुन्थ्यो। हजुर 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 हजुर
माया दिदी र गायत्री दिदी चाहिँ आउँदै हुनुहुन्छ।
हजुरको नाम भनिदिनु त म हजुर।
सेवा र नमस्कार, मेरो नाम चाहिँ तारा राई। हजुर राजेश दाजु, राजेश राई हुनुहुन्छ।
तारा हजुरलाई देख्छु, हजुरहरूलाई देख्छु। अनि माया बलामी बहिनीलाई पनि म चिन्छु।
हजुर माया मगर दिदी अनि गायत्री लिम्बू दिदी हुनुहुन्छ।
हजुर हजुरहरू चाहिँ मेन हुनुहुन्छ क्या पहिलादेखि होइन?
हजुर हामी चाहिँ अब उयसमा चाहिँ हाम्रो यो कन्सर्टमा चाहिँ मिटिङमा अब लेख्ने काम चाहिँ मेरो हुन्छ।
ठिक। ए हजुर हजुर।
पैसा लिने काम चाहिँ माया दिदी र गायत्री दिदी, उहाँहरू फर्स्ट र सेकेन्डमा बस्नु भएको थियो।
हजुर हजुर। ए हजुर
अनि दाजु चाहिँ अब भिआइपी गेस्टहरूलाई आउने अनि भिआइपी टिकटहरू चाहिँ उहाँले हात दिनुहुन्थ्यो उहाँले।
हजुर हजुर।
त्यो चाहिँ आफ्नो आफ्नो हाम्रो त्यहाँ 3जना बसिसकेपछि चाहिँ हाम्रो काम चाहिँ त्यो थियो।
मैले हजुरहरूलाई होइन हामी अब हेरिरहेको थियौँ अरू अरूको युट्युब च्यानलमा।
हजुर हजुर हजुर
मलाई नि कहिले अब यहाँ जाउँ जस्तो लागेको थियो, म भर्खर आएको कि बहिनी।
ए हजुर बुढाईबाट आउनुभयो भन्नु होइन?
अनि आज चाहिँ गुर्नाबाट छुट्टी आएको।
हजुर ए हजुर
के गर्नु बहिनी, कम्ती
दादा अलि यता आउनु त्यता ल
खुसी लाग्दैन हौ तपाईँहरूले गरेको काम देखेर। कति विवाद विवाद हुन्छ हो, हुनु त हो।
किन्दैन क्या दाजु, त्यही भएर सकारात्मक सोचले हामी अगाडि बढ्ने हो।
राइट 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 हो
नकारात्मक सोच गर्ने त जेसुकै होस् न त, एक दिन खरानी भएरै जाने हो हामी।
हो हो बहिनी।
भन्ने सक्ने चाहिँ हुनु पर्यो क्या दाजु।
हो, मान्छेले के सोच्छ भने म त अजम्बरी खाएर आएको, सयौँ वर्ष बाँच्छु भन्ने।
अजम्बरी अजम्बरी बुद्धि खाएर आएको दादा।
ल नमस्कार है हजुर।
नमस्ते दाजु, नमस्ते नमस्ते। सेवा
यता लानु, म झोलामा लगाइरह। ए त्यहीँ झोलामा लाउँदा नि हुन्छ।
डिजाइनर गोपाल सर भन्दै हुनुहुन्छ।
अनि एउटा
सबै डिजाइनर चाहिँ गोपाल सर उहाँ हुनुहुन्छ। त महिला दाले चाहिँ अझै काम गर्दै हुनुहुन्छ। सबैजना भेला हुँदै।
जेसिबी हेर्नु नि तल बाटो अघि सुरु गर्नु पनि अब जेसिबी सुरु गर्ने दुनियाँलाई अड्काउँदै आउँछ भने अब के गर्नु।
हामी चाहिँ आएर यो के अरे हाइकिङ आउनुभएको 11को भाइहरू हुनुहुन्थ्यो, अनि उहाँहरूले सघाउनु भयो क्या हामीलाई दुई भाइले।
हजुर, ए ए हजुर, यति यति दाइ अलिकति गाडेर यति यति अल्गो बनायो भने चाहिँ त्यहाँ त्यो 2 फिटमा 2को त्यो बोर्ड आउँछ कि।
अनि
अनि तपाईँले ऊ दुर्गाजीहरूलाई मेडिकल सोध्नुहोस् ल, मेडिकल सामान उनीहरूले ल्याउने हो।
लिङ्ग त चाहिँदैन गुरु, लिङ्ग माथि।
त्यस्तो चाहिँदैन, त्यस्तो चाहिँदैन, सिर्फ त्यो नोटिस राख्नुको लागि हो।
ए
अलिक यो चाहिँ अरू श्रमदानभन्दा अलिक व्यवस्थित श्रमदान गर्नु खोजेको कि।
ए हजुर।
मान्छेहरू पानी साह्रो परेर पानी खोज्दै जान्छ होइन, खोजेर ऊ पर पुग्छ, अब यहीँ छेउमा बाँड्दै गरेको हुन्छ, देख्दैन नि त, त्यस्तो भएको हुन्छ नि त होइन। अनि त्यहाँदेखि पानी बढ्दै बाँड्दै गरेको मान्छेलाई गाली खाएर है धुमधम। ल एकछिन उता जानु पऱ्यो।
ए उयो बहिनीलाई क्युआर दिनु होला।
नम्बर।
ल साथीहरू, हाम्रो उहाँपाङ माननीय हर्क साम्पाङज्यूको क्युआरटी टिमको नम्बर 1 ज्ञानु चामलिङ राई मैले पनि भर्खर फर्स्ट टाइम भेटेको है साथीहरू, किनभने उहाँबाट चाहिँ चिनिरहेको। अस्ति एकछिन भेटियो धरान बजारमा, हौ ज्ञानु सर भने मैले यस्तो गरिहालेँ, किनभने उहाँहरूलाई हामी सबले चिन्छौँ। सर के एक दुई शब्द भनिदिनु ल हजुरको।
हस्, नमस्कार सम्पूर्ण नेपाली भाषी देशभक्त देशप्रेमी हामीलाई हेरिराख्नुहुने जति पनि हुनुहुन्छ, हजुरहरूले हाम्रो एउटा नैतिक सपोर्ट हामीलाई होइन, अनि अब तपाईँ चाहिँ भौतिक सपोर्ट नभए पनि आर्थिक सपोर्ट गर्नुभएको छ। देश विदेशमा छरिएर बस्नुहुने हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरू एकदमै खुसी लाग्छ, किनकि एउटा यो राम्रो कामको लागि भनौँ न सबैले सपोर्ट गरेदेखि यो देश बन्छ।
तपाईँ
यो देश बन्नु नै तपाईँ चाहिँ आउने पिँढीहरूको लागि हामीले केही गर्नु हो।
हजुर,
जस्तो कि हामीले धेरै दुःख गऱ्यो, म पनि एउटा भनौँ न नेपाली नागरिक भएको नाताले, किनकि हिजोको दिनमा भ्रष्ट दलालको कारणले गर्दाखेरि हाम्रो देशमा विकास नभएको कारणले गर्दाखेरि विदेशी भूमिमा ज्यान बलिदान दिएर आएको मान्छे म पनि होइन।
धेरै दुःख। हजुर हजुर
इन्डियामा मात्रै ज्यान बलिदान नदिएर दुबईको ठाउँमा पनि युएस नेभीमा पनि म बसेँ होइन।
हजुर।
कति दुःख हुन्छ भन्ने त्यो पाइलाहरू चालेर आइसकेको हुनाले चाहिँ म के भन्न चाहन्छु भनेदेखि अहिलेको जुन हाम्रो अभियान अथवा हाम्रो जुन काम छ, मैले जेनजी भीषम परिस्थितिभन्दा अगाडि पनि मैले भनेको थिएँ, हामी जेनजी परिस्थितिमा हामी पछितायौँ। त्यसपछि हामीले फेरि जेनजीको कारणले गर्दाखेरि चुनाव हुने हो। चुनाव हुँदै गर्दाखेरि तपाईँ जाने मैले हरेक ठाउँमा मैले भनिरहेको छु कि फेरि पनि हामी पछिताउनु नपरोस् भन्दै गर्दाखेरि नयाँ सरकार दुई तिहाई आयो। दुई तिहाई आउने बित्तिकै यतिखेर तपाईँ जाने गरिब दुखीको भोटले त्यो ठाउँमा चेयरमा पुग्यो। त्यही गरिब दुखी आज हिलो र पानीमा सुतिरहेछ भन्दाखेरि तपाईँ जाने अप्ठ्यारो लाग्ला, उहाँ साथीहरूलाई नरमाइलो लाग्ला होइन, हाम्रो विरोध गर्यो भनेर। विरोध होइन, मैले जो कुरो गर्दैछु मैले साँचो सत्य कुरो गर्दैछु, किनकि जेनजी भीषम परिस्थितिपट्टि पछि हाम्रो जुन चुनाव भयो, चुनावपछि पनि हामी पछिताइरहेको छौँ।
नमस्कार नमस्कार, आउनुहोस् है, आउनुहोस्। जय नेपाल।
किनकि सुकुम्बासीलाई डोजर लाउनुभन्दा पहिला व्यवस्थापन गर्नुपर्ने हो नि त। व्यवस्थापन के भयो त भन्दाखेरि त उहाँहरूले चाहिँ यतिखेर भनौँ न एउटा नाउँ चलाएर चाहिँ सुत्नु परिरहेछ। त्यसो हुनाले तपाईँ जाने हामी आउने दिनहरूमा चाहिँ अब नपछिताउँ होइन, राम्रो काम गरौँ। आज हाम्रो ऐतिहासिक इतिहासकै पानामा नमेटिने काम हामीले गर्दैछौँ। सुम्निमा पारुहाङको विशाल प्रतिमा, यो कसको भनौँ परिकल्पना भन्दै गर्दाखेरि तपाईँलाई थाहै छ, डे वानदेखि हामी सधैँ पूर्व मेयर हर्कराज साम्पाङज्यूसँग हामी हिँडिरहेको छौँ। त्यसो हुनाले तपाईँ जाने उहाँको परिकल्पना हो, उहाँको परिकल्पनाले चाहिँ तपाईँ जाने छुट्टै इतिहास रच्दैछ। इतिहासको तपाईँ जाने पानामा नमेटिने कामहरू हामी गरिरहेछौँ डे वानदेखि। जस्तो कि कोकाले त तपाईँ जाने हामी नेपालीलाई सारालाई चिनाएको छ कि विदेशमा जाँदाखेरि पनि छाती चौडा हुन्छ कि तपाईँहरू त काम गरेर चाहिँ वर्ल्डमा तपाईँ जाने नाम राख्ने तपाईँहरू भन्दै गर्दाखेरि विरोधी साथीहरूको पनि छाती चौडा त हुन्छ नै पक्कै, मान्छे हो नि त।
हुन्छ हुन्छ हुन्छ।
त्यसो हुनाले तपाईँ जाने विरोध नगरौँ। यदि हामीबाट कुनै त्रुटि छ काम गर्नको लागि, देशको लागि काम हामीले श्रमदान गर्दै गर्दा हामीबाट त्रुटि छ, गलत छ भनेदेखि तपाईँहरूले सल्लाह सुझाव दिनु होला, त्यसलाई हामी सुधार्छौँ। त्यसलाई सुधार्नकै लागि ज्ञानु चामलिङ जस्ता धेरै हजारौँ व्यक्ति छौँ हामी, निस्वार्थ भावनाले आफ्नो स्व इच्छाले आफ्नो खाएर हामी तपाईँ चाहिँ हरेक क्षेत्रमा दिन्छ। नत्र भने पार्टीले तपाईँ चाहिँ कति कति चाहिँ खर्च दिन्छ होला पुरै पूर्वको जिल्ला घुम्नको लागि, पश्चिम घुम्नको लागि, तर हामी आफ्नै खर्चले हामी हिँडिरहेको छौँ। भनेपछि तपाईँ देशको लागि हामी यत्रो अवरोध खटिरहेको छौँ भनेदेखि हजुरहरूले पनि सपोर्ट दिनु होला, राम्रो कमेन्ट गर्नु होला। नराम्रो कमेन्ट गर्दै गर्दाखेरि तपाईँको पनि आफ्नो आफन्त होला, तपाईँको पनि नानीहरू होला, तपाईँको नानीले मोबाइल हेरेर पढ्दै गरेको हुन्छ, त्यतिखेर तपाईँको अपशब्द देखेर नानीले कतापट्टि पढाइ लाला त्यो सोचेर तपाईँहरू अगाडि बढ्नु होला। विरोधी साथीहरूलाई भने र सपोर्टर साथीहरू त हजुरहरूको कारणले गर्दाखेरि आज हाम्रो भनौँ न श्रमदान यहाँसम्म सफल हुन आइसकेको छ। किनकि हजुरहरूको नैतिक सपोर्ट र आर्थिक सपोर्ट नभएको भएदेखि आज हामी यत्रो धेरै श्रमदानमा हामी चिनिने अवसर पाउँदैन थियौँ होला होइन। आफ्नो तरिकाले त पहिला चिनै थियौँ, तर पनि हामीले देशको लागि अवरोध खट्दै गर्दाखेरि हामी धेरै सारा नेपालीहरूबाट चिनिसकेका छौँ। राम्रो काममा है, फेरि नराम्रो काम गरेको छौँ भने मैले भनिहालेँ, हामीलाई पनि तपाईँहरूले टिका टिप्पणी गर्नु होला। नराम्रो कामको लागि हामी त्यसलाई सुधारेर अगाडि बढ्नेछौँ। यति भन्न चाहेँ है त हजुर।
Thank you so much Gyanu Chamling राईज्यू, thank you so much.
हस् हस्, thank you हजुर, हस्।
उहाँले चाहिँ एकदमै आफ्नो मन, आफ्नो आफूले गरेको दुःखहरू, आफूले के के गरे त विगतमा, अनि हामी अब चाहिँ के गर्ने भन्ने कुरा सबै भनिसक्नु भएको छ। एकदम खुसी लाग्छ। हेर्नुहोस् त साथीहरू, गैँती, बेल्चा, झम्पल, कोदालो है। अब हामी यहाँनिर यो श्रमदाता दर्ता तथा जानकारी कक्ष अब हामी यहाँ गर्दैछौँ, हामी गर्छौँ। कति हुन्छ अब हेर्नुहोस् यहाँ अहिले यति मात्रै छौँ, अब कति हुन्छ हुन्छ हेर्दै गर्नु होला है साथीहरू। Thank you so much.
ल साथीहरू, माइला दाई यता भाइ चाहिँ यहाँनिर ब्यानर बनाउनुको लागि सुरु गर्दै हुनुहुन्छ।
यो
अघि चाहिँ किन खनेको भन्दा चाहिँ यस्तो बनाउनको लागि चाहिँ यो खनेकोलाई चाहिँ।
त्यो श्रमदाता हो यो गीत, त्यो पनि अलिकति लाउँदा हुन्छ। यहाँनिर उयो टिप्नुको हामी चाहिँ टिप्दैछौँ, यहाँ दर्ता गर्दैछौँ। गैँती, झम्पल, बेल्चा यहाँ सबै यहाँ रेडी भइसक्यो। अब हामी
अन्त यो सबै यति नै हो कि अरू पनि छ?
ए हाम्रो भाइ,
अब
अब हामी पर जान्छौँ।
डिस्कसन हुँदैछ, भइ पनि सक्नु आँट्यो। यता हाम्रो यो मल्टिकल्चर भिलेज, हाम्रो यहाँ श्रमदान भिलेज जुन श्रमदाता रहने त्यसलाई कस्तो बनाउने भन्ने कुरा अस्ति नापेर गएर हामी त्यसको स्केचहरू गर्दैछौँ होइन। त्यसले गर्दाखेरि एभ्री एङ्गलबाट चाहिँ सबै किसिमको काम चाहिँ हुँदैछ, जुन चाहिँ गरेपछि डिपिआरसँग चाहिँ मर्ज भएर चाहिँ अनि यता हामीले संसारभरि चाहिँ देखाउनुको लागि क्या।
हजुर, अब यति बेला श्रमदान आजबाट विधिवत रूपमा सुरु हुन्छ होइन।
हजुर,
जस्तै मानिलिउँ भोजपुर र खोटाङबाट 100 जना श्रमदाताहरू आउँछौँ भनेर भन्नुभयो भने उहाँहरूलाई जुन श्रमदाता भिलेजमा राख्ने भन्ने कन्सेप्ट थियो, उहाँहरू यति बेला आउन चाहनुभयो भने के हुन्छ?
अहिले चाहिँ हामी उहाँहरूलाई बोलाइहाल्दैनौँ। उहाँहरू त्यसरी अफिसियली आउने हो भने चाहिँ हामी श्रमदान भिलेज बनिसकेपछि आउनुहोस् भन्छौँ हामी। अहिले चाहिँ अब किन भन्दाखेरि श्रमदान भिलेज नबनिकन उहाँहरू आउनु नै हुन्छ भने आउँदा त भयो, आफ्नै बन्दोबस्तमा होइन। उहाँहरू यतै बस्नुहुन्छ, कतै बस्नुहुन्छ, काम गर्नुहुन्छ। तर हाम्रो श्रमदान भिलेज बनिसकेपछि चाहिँ हाम्रो अब थोरैभन्दा थोरै खर्चमा उहाँहरूलाई पनि सजिलो सहज हुने तरिकाले चाहिँ अब बनिसकेपछि मात्रै हामी आह्वान गर्छौँ क्या तपाईँलाई पनि।
हुन्छ, हस्, धन्यवाद जानकारीको लागि यहाँलाई।
ल, धन्यवाद।
Thank you so much.